न्याय मरेकै हो, राज्य लागेकै हो, हैन? माया राई जस्तोलाई सांसदकै प्रतिनिधिलाई चाहिँ जुन दुई कार्यकाल सञ्चालक समितिको सदस्य भएर माया राई जस्तो सांसदले सञ्चालक समितिको दुई कार्यकाल रहेको मान्छे आज धरौटीमा छुटेको छ भने सम्बन्धित नभएको मान्छेलाई पनि यति धेरै, यो त यो अत्याचारको पनि पराकाष्ठा हो।
के सर्वोच्चको त्रुटिपूर्ण भयो भन्न खोज्नु भयो?
हो, किनकि त्यो यसरी राख्नुपर्ने अवस्थै थिएन। कानुन सबैलाई बराबर हुनु पर्यो नि त, संविधानमा लेखेको त कानुन सबैलाई बराबर हुनु पर्यो, अरू कसैलाई उदाहरणै हुनु परेन।
हजुरको शुभ नाम?
मेरो नाम सबी भट्टराई। स्वर्णलक्ष्मीकै माया राई सांसद दुई कार्यकाल सञ्चालक समितिको सदस्य रहेर सहसचिव रहेर खानेलाई चाहिँ धरौटीमा दुई हप्तामा, हैन? जो व्यक्ति सञ्चालक समितिमा छैन, सहकारीमा छैन, एउटा स्टाफ बनेर एमडी बनेर खाँदैमा यो भनेको त एकदम अत्याचारमाथिको नि अत्याचार हो। यति धेरै यो 21औं शताब्दी, यो सूचना सञ्चार शिक्षामा यस्तो त एकदम नाइन्साफी हो के,
तर सर्वोच्च अदालतको अन्दाजीहरू हामीले हेऱ्यौँ भने
एकदम नाइन्साफी हो। आशा थियो रामशाह पथ हो, राजा रामशाह न्यायका देवता हुनुहुन्थ्यो भनेर न्याय नपाए गोर्खा जानु भन्थे, रामशाह पथमा छ। अरू पुरा तलको अदालतहरूले त्यही त्रुटिपूर्ण भए पनि सर्वोच्च अदालतबाट चाहिँ अलिकति निष्पक्ष हेरिन्छ होला भन्ने आशामा हामी पनि थियौँ।
फेरि यो अन्तिम फैसला पनि होइन नि म्याम, यो त एउटा भित्र पूर्वपक्ष पठाउने।
अन्तिम होइन, तर अन्तिम फैसला नभइन्जेलसम्म भित्रै राख्नु भनेको त 4-5 ठाउँमा हल्लाइएको छ। उहाँहरूले आरामले भन्नुभएको छ कि जीबी राईलाई कुरै ल्याइएको छैन, जीबी राई त विदेशमा हुनुहुन्छ, त्यही भएर आरामले उहाँले फरार पनि भन्नु भएन। सरकार महान्यायाधिवक्ता सहन्यायाधिवक्ताहरूले फरार पनि भन्न सक्नु भएन जीबी राईलाई, उहाँ विदेशमा हुनुहुन्छ, त्यही भएर जीबीको थाप्लोको ऋणको समस्या जति सबै रविलाई। त्यस्तो तरिकाले पनि न्याय हुन्छ? खोइ त्यो संविधानमा लेखेको दफाहरूको व्यवस्थापन, खोइ त्यसको सही तरिकाले कार्यान्वयन, खोइ यो त अति भयो। यति धेरै चाहिँ राज्य लागे पनि यति धेरै नाइन्साफी होला भन्ने थिएन हामीमा पनि।
म्याडम, माराई कुन पार्टीसँग आबद्ध, कुन
के छ विकल्प?
उहाँ काङ्ग्रेसको सांसद हुनुहुन्थ्यो, हैन?
शक्तिबाट?
राज्यले गठबन्धन भनेको भ्रष्टाचार आफ्ना आफ्नालाई जोगाउने, जो निष्पक्ष भ्रष्टाचारलाई फाल्छु भनेर आएको नयाँ युवालाई बर्बाद पार्ने लागेकै यही हो, नत्र होइन।
यो त सरकारको आदेश होइन, यो त सर्वोच्चको आदेश पो हो।
सर्वोच्चको आदेश हो, तर चाहिँ यहाँ नाइन्साफी भयो के, नाइन्साफी भयो के।